अब आउनुहोस् सुरु गरौँ सबैभन्दा पहिला यो रिपोर्टको सबभन्दा विवादित गोर्खा मिडिया प्राली सम्बन्धी खण्डबाट। यो रिपोर्टका अनुसार 2077 भदौ 24 गते जीबी राई र छविलाल जोशी दुईजना मिलेर 50-50% पार्टनरसिप राखेर गोर्खा मिडिया प्राली भन्ने कम्पनी सुरु गरेको भनिएको छ। यहाँ यसको प्रमाण पनि यही रिपोर्टमै राखिएको छ, यहाँ म देखाउँदैछु, हेर्नुहोला। कम्पनीका ओरिजिनल दुईजना संस्थापकहरूमध्येमा एकजना संस्थापक छविलाल जोशीको बयानमा उनले जीबी राईसँग गोर्खा मिडिया प्रालीभन्दा पहिला नेचर हब्स भन्ने एउटा कम्पनीमा 10% सेयर लिएर डाइरेक्टर भएर पनि काम गरिसकेको र 2077 भदौमा आफ्नो र जीबी राईको 50-50% सेयर रहने गरी गोर्खा मिडिया प्राली भन्ने एउटा कम्पनी खोलेको स्वीकार गरेका छन्। अर्थात् रवि लामिछाने पस्नुभन्दा पहिला नै यो गोर्खा मिडिया प्राली भन्ने कम्पनी सञ्चालनमा रहिसकेको कुरा यहाँबाट देखिन्छ। छविलाल जोशीले आफ्नो बयानमा आफ्नो हिस्साको सेयरमध्ये 15% सेयर पछि गएर रविलाई बिक्री गरेको र आफूसँग 35% मात्रै सेयर बाँकी रहेको अनि जीबी राईसँग चाहिँ 50% नै सेयर बाँकी रहेको बताएका छन्। रवि लामिछानेले पनि आफ्नो बयानमा यही कुरासँग मिल्दोजुल्दो कुरा राखेका छन्। उक्त कम्पनीमा 2077 माघ 1 मा पसेर 2079 असारमा निस्किएको भनेका छन् उनले। आफू न्युज 24मै हुँदा छविलाल जोशी र जीबी राई दुईजनाले त्यो कम्पनी मार्फत एउटा राम्रो टेलिभिजन कम्पनी खोल्न सकिन्छ भन्दै आफूलाई 15% सेयर दिने अफर गरेको पनि बताएका छन् उनले। आफू त्यो कम्पनीमा भित्रिनु अघि कम्पनी स्थापना भइसकेको र कम्पनी त्यो बेलासम्म विवादमा पनि नरहेकोले 15% सेयर लिने शर्तमा आफूले त्यो अफर स्वीकार गरेको भन्दैछन् रविले। यहाँ रवि लामिछाने र छविलाल जोशी दुवैजनाको बयानमा केही मिल्दाजुल्दा कुराहरू देखिन्छन्, जस्तो कि यी दुवैजनालाई सहकारीबाट गोर्खा मिडियामा आएको पैसाको बारेमा सोद्धाखेरि जीबी राईले एकलौटी रूपमा एकाउन्टिङ अर्थात् लेखा सम्बन्धी सबै कुरा आफैले हेर्ने र मिलाउने गरेको हुनाले दैनिक व्यवस्थापकीय कार्यहरू जुन हुन्छन्, म्यानेजमेन्टका कामहरू, त्यो आफूलाई जिम्मेवारी दिएको आफूले हेर्ने र एकाउन्टिङ सम्बन्धी जिम्मेवारी सबै जीबी राईले सम्हाल्ने भनेर बताएका छन् दुवैजनाले। दुवैले आफ्नो सेयर बापत पाउने जुन रकम जीबी राईले यति दिउँला भनेको थियो त्यो कागजमा मात्रै सीमित रहेको, आफ्नो हातमा त्यो पैसा कहिले पनि नपरेको, कम्पनी छोड्दाखेरि पनि त्यो पैसा जस्ताको तस्तै सित्तै दिएर हिँडेको दुवैजनाको भनाइ छ। यहाँनिर छविलाल जोशीलाई सवाल जवाफको क्रममा लक्ष्मीप्रसाद पौडेल भन्ने मान्छेलाई गोर्खा मिडियाबाट केही पैसा पेस्की दिएको देखिन्छ। उहाँलाई कसरी चिन्नुहुन्छ भनेर सोद्धाखेरि एउटा महत्त्वपूर्ण कुरा, इम्पोर्टेन्ट नोट गर्न लागेको कुरा खुलाएका छन् छविलाल जोशीले। लक्ष्मीप्रसाद पौडेल भन्ने व्यक्ति AP1 टेलिभिजनबाट आएका हुन्। AP1 television आफैले सिर्जना गरेको भनेर दाबी गर्थे उनले। उनैलाई रवि आउनुभन्दा पहिला ग्यालेक्सी टिभीको CEO बनाइएको थियो। रविभन्दा पहिला उनी नै ग्यालेक्सी टिभीका हर्ताकर्ता थिए, उनले बताएका छन् त्यहाँ। अर्थात् यी बयानहरूबाट गोर्खा मिडिया र ग्यालेक्सी टिभी दुवै कम्पनीहरू रवि आउनुभन्दा अगाडिदेखि नै सञ्चालनमा भइसकेको, स्थापना भइसकेको देखिन्छ। अनि यो AP1 टेलिभिजनबारे मैले योभन्दा अगाडिको पार्ट 1 भिडियोमा पनि केही कुराहरू बताएको थिएँ, अरू पनि केही खुलासाहरू छन् यो रिपोर्टमा। कुरो चलिहाल्यो त्यसको, आउनुहोस् त्यो बारेमा अलिकति हेरौँ। यो बमजन परिवारको सहकारी जालो भन्ने खण्डमा एउटै परिवारले कसरी सहकारीबाट ध्वंस हुने गरी देश लुटेको छ र जनता ठगेको छ भन्ने कुरा महाभारत जस्तै लाग्ने गरी गजबको घटना विवरण राखिएको छ यहाँ। त्यसको बारेमा एउटा सिँगै बेग्लै भिडियो बन्छ, त्यो पछि बनाउला पनि। तर त्यही कथा बिस्तारै अगाडि बढ्दै जाँदाखेरि सूर्यदर्शन सहकारीको कथा सुरु हुन्छ। त्यहीँनिर जीबी राई र नन्दबहादुर पुनका छोरा दिपेश पुनको पार्टनरसिप भएको अनि उनीहरूबीच नेटवर्किङ बिजनेस हुँदै सहकारी ठगीको जालोसम्म पुग्दाखेरि गोर्खा मिडिया नेटवर्क प्रणालीबाट कसरी र के का लागि दिपेश पुन र जीबी राई मिलेर नागरिक खबर भन्ने एउटा पत्रिका सञ्चालन गरे, कसरी 2073 चैतबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग मिलेर जीबी राईले आफू उपाध्यक्ष हुने गरी साझेदारीमा उक्त कम्पनी चलाए, उक्त टिभी कम्पनी चलाए, त्यो सब बताइएको छ यो रिपोर्टमा। त्यही AP1 टेलिभिजनले कतारमा आयोजना गरेको एउटा कार्यक्रममा उनको नामै लिएर AP1का उपाध्यक्ष भन्दै बोलाइएको भिडियोको यो क्लिप तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यो कुरा पनि त्यो रिपोर्टमा लेखिएको छ।
र त्यसै गरी यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म जेबी राई अन्नपूर्ण मिडियाका डिरेक्टरज्यूलाई अनुरोध गर्न चाहन्छु।
अनि त्यति नै बेला स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीबाट AP1 टेलिभिजनले ऋण स्वरूप ल्याएको केही रकमको बारेमा पनि यो रिपोर्टमा लेखिएको छ। अर्थात् सहकारीबाट ऋण लिएर चलाउने टिभी कम्पनी ग्यालेक्सी मात्र होइन रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ।
तर जब योसँग सम्बन्धित खबरहरू बाहिर आउन थाले, यसमा एपी वानको नाम पनि मुछिन थाल्यो। एपी वान टेलिभिजनले एउटा विज्ञप्ति नै निकालेर युट्युब र मिडियामा प्रकाशित समाचार भन्दै त्यसको खण्डन गर्दै यस संस्थाका सञ्चालकहरूलाई बदनाम गराउने उद्देश्यले जीबी राईको समेत लगानी रहेको भन्ने कपोलोकल्पित आधारहीन र झुटा कुरा बनाई दुराशययुक्त खबर फैलाएको भन्दै त्यसको खण्डन गरेको थियो। तर म यहाँ त्यो छानबिन समितिको रिपोर्टको अलावा अरू दुईटा कुराहरू देखाउँदैछु, दुईटा प्रमाण देखाउँदैछु जसले एपी वान टेलिभिजनको त्यो खण्डन गलत थियो भन्ने कुरा पुष्टि गर्छ। पहिलो, यो चितवन जिल्ला अदालतमा हालिएको एउटा मुद्दा हो। हेर्नुहोस्, यहाँ प्रतिवादीहरूको रोका भई आएको कम्पनीमा लगानी रहेको सेयर किताको विवरण भन्दै सेयर होल्डरको नाममा गीतेन्द्र बाबु अर्थात् जीबी राई अनि उसले होल्ड गरेको कम्पनीको सेयरमा एपी वान मिडिया भनेर लेखेको छ, हेर्नुहोला। अर्थात् एपी वानमा अझै पनि जीबी राईको सेयर रहेको तर त्यो रोका रहेको भन्ने कुरा देखाउँछ यसले। अब अर्को चलाखी हेर्नुहोस् यहाँनिर एपी वानको, उसको लेटर हेडमा उसले आफ्नो विज्ञप्ति जुन निकालेको छ त्यसमा दुईवटा वेबसाइटहरूको नाम राखिएको छ। त्यो के रहेछ एकपटक दुवै खोलेर हेरौँ। अन्नपूर्ण टिभी डट कम त्यो खोल्न खोज्दाखेरि खोल्दैन, खुले पनि अर्कै के हो के खुल्छ, यो उसको वेबसाइट नै होइन। अर्को AP1.tv भन्ने जुन युआरएल छ त्यो खोलेर हेऱ्यौँ, त्यो त झन् खुल्दै खुल्दैन। के त्यसो भए एपी वानले आफ्नै लेटर हेडमा आफ्नै वेबसाइटको पनि गलत लिङ्क राखेको हो त? त्यो पनि होइन। यो खुल्थ्यो, यो सही थियो, यो खुल्थ्यो पहिला, तर अहिले नखुल्ने भएको छ अथवा नखुल्ने बनाइएको छ। दैव जानोस् अथवा उनीहरू जानुन्, त्यो किन आउनुहोस् हेरौँ त्यो पनि। जब जब सहकारी ठगीको चर्चा बजारमा चुलिन थाल्यो, जताततै एपी वान मिडिया भन्ने कम्पनी र जीबी राई र सहकारी ठगी जोडिएर आउन थाले समाचारहरू, एपी वानले सबभन्दा पहिला आफ्नो वेबसाइटको कन्टेन्ट चेन्ज गर्यो। प्रमाण चाहियो? आउनुहोस् हेरौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, एकपटक इन्टरनेटमा आइसकेको हालिसकेको कुरा मेटाएर मेटिँदैन। त्यही मेटिएको कुरा आउनुहोस् वेब आर्काइभमा गएर हेरौँ के थियो। यो त्यही AP1.tv को 2019 सालतिरको उनीहरूको वेबसाइटको एबाउट अस भन्ने पेजको कन्टेन्ट हो। हेर्नुहोस्, यहाँनिर operated by AP1 media private limited भनेर लेखिएको छ प्रष्टसँगले। अब त्यही कम्पनी, त्यही वेबसाइट, त्यही पेज, त्यही कन्टेन्ट हेर्नुहोस्, यहाँनिर एपी वान मिडिया प्राइभेट लिमिटेडको नाम निशान छैन, त्यो हटिसकेको छ। अब अघि देखिसक्नुभयो, अहिले त्यो वेबसाइट चल्दैन। कारण उनीहरूले नै जानुन्, तर केही न केही त यहाँनिर पक्का भएको छ। त्यति मात्रै होइन, अरू केही सहकारीहरूबाट पनि Agni air, Pumori air, Avenis TV network लगायत अरू केही कम्पनीहरूले पनि यसरी गैर कानुनी तरिकाले पैसा लिएका छन्, ऋण लिएका छन् सहकारीबाट। जसरी ग्यालेक्सीले र गोर्खा मिडियाले अवैध तरिकाले ऋण लिएका छन्, यी कम्पनीहरूले पनि त्यसै गरी अवैध तरिकाले ऋण लिएका छन्।